सिर्जना कुरागाई हो। मैले यो स्कुलमा चाहिँ अध्यापन गराउँदै आएको चाहिँ 3 वर्ष पुरा भएर 4 वर्ष लागेको छ होइन।
तपाईँ शिक्षिका हुनुहुन्छ,
हजुर, म शिक्षिका। अहिलेसम्म सर म्याडमहरूले चाहिँ त्यसरी धर्म प्रचार प्रसार गर्नुभएको जस्तो लाग्दैन। मलाई पनि कुनै कर गर्नुभएको छैन। म पनि हिन्दू धर्मको हो होइन। पहिले आउँदा पनि म हिन्दू धर्मको हो सर भनेर मैले भनेको थिएँ। उहाँले कुनै कर गर्नुभएको होइन, त्यस्तो कुनै छैन। उहाँ गलतले भाइले होइन कहीँबाट ल्याएर केही दिए होला होइन, त्यस्तो हुन सक्दैन। मेरो स्कुलमा अहिलेसम्म हाम्रो यहाँ क्रिस्चियन समुदायको मान्छेहरूले मात्रै यहाँ विद्यार्थीहरू बच्चाहरू पठाउनु भएको छैन होइन। उहाँहरू अन्य धर्मको पनि हुनुहुन्छ होइन।
कुन कुन धर्मावलम्बीकाहरू हुनुहुन्छ?
हुनुहुन्छ, सबै हिन्दू धर्मको पनि हुनुहुन्छ होइन, क्रिस्चियनको पनि हुनुहुन्छ, बराबरी नै हुनुहुन्छ।
भनेको धर्मको नाममा यहाँ भेदभाव चाहिँ छैन।
त्यस्तो केही छैन। मैले पनि 3 वर्ष पुरा भएर 4 वर्ष लागिसक्यो यो स्कुलमा पढाउन थालेको।
जुन टेलिभिजनमा जुन सामग्री प्रसारण भयो त्यसप्रति तपाईँ यता शिक्षिका भएर हेर्दाखेरि तपाईँको प्रतिक्रिया चाहिँ के छ?
मलाई के लाग्छ भने उहाँहरूले चाहिँ जुन प्रचार गर्नुभन्दा अगाडि स्कुलमा आएर शिक्षकहरूसँग पनि बुझ्नु पर्थ्यो, विद्यार्थीहरूसँग पनि बुझ्नु पर्थ्यो। बाहिरबाट बाटैबाट फोटो खिचेर मात्रै लगेर चाहिँ होइन उहाँहरूले प्रचार गर्नु, त्यो चाहिँ उहाँहरूको गल्ती भयो।
ए बाटोमा खिचेको भिडियो र
जस्तै अब त्यहाँबाट हाम्रो गेटहरूको फोटो खिचेर लगेको छ होइन, बाबुहरूलाई बाटोमा फोटो खिचेर लगेको छ, त्यो चाहिँ उहाँहरूको गल्ती हो।
भिडियो छ
उहाँहरूले एकपल्ट स्कुलभित्र आएर स्कुल चलिरहेको बेलामा आएर अवलोकन गर्न पनि सक्नुहुन्थ्यो।
टेलिभिजनमा त्यस्तो समाचार सामग्री प्रसारण भइरहँदाखेरि तपाईँ शिक्षक भएर हेर्दाखेरि आफ्नो स्कुलको अलिक नचाहिँदो बेइज्जत गर्यो भन्ने म अनुभूति भएन तपाईँलाई?
मलाई त त्यस्तो लागेकै छैन। किन अनुभूति हो त्यो, हाम्रो के बेइज्जत किन हुन्थ्यो र होइन? हामीले त्यस्तो प्रचारै गरेको छैन। उहाँहरूले गर्नुभयो त्यो त उहाँहरूको कुरा हो। तर मलाई अलिकति चिन्ता लागेको चाहिँ के हो भने हामीले नगरी पनि किन हामीलाई चाहिँ आरोप लाग्यो होइन, सर म्याडमहरूलाई चाहिँ किन त्यसरी आरोप लाग्यो? उहाँहरूले त एकदम पारिवारिक रूपमा चाहिँ पारिवारिक वातावरणमा चाहिँ हामीलाई शिक्षा दिइरहनु भएछ होइन, विद्यार्थीहरूलाई त्यसरी शिक्षा दिनुभएको छ भने त्यो आरोप चाहिँ नलागोस् भन्ने कुरा मात्रै हो म एउटा शिक्षिकाको नाताले।
भनेपछि भिडियोमा प्रसारण भए जस्तै यहाँ यो स्कुलको प्रिन्सिपलले अथवा स्कुलले, तपाईँ आफै पनि तपाईँले भन्नुभयो हिन्दू आस्थामा विश्वास गर्ने म शिक्षिका हुँ, व्यक्ति हुँ भनेर, यस्तो केही पनि भएको छैन।
हजुर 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 हजुर। त्यस्तो केही पनि छैन। हामी पनि कुनै दिन बिदाको दिन मन्दिर जान्छौँ, के गर्छौँ होइन, उहाँहरू पनि त्यस्तै चर्चमा जानुहुन्छ होइन, गर्नुहुन्छ, प्रे गर्नुहुन्छ। हामी पनि भगवान्कोमा गएर प्रे गर्छौँ। म पनि हिन्दू धर्मको हो होइन, बिदाको दिन म पनि मन्दिर गएर प्रे गर्छु होइन, उहाँहरू पनि गर्नुहुन्छ। त्यो त कुनै ठुलो कुरा होइन नि त। सबैले आफ्नो आफ्नो भगवान् त मान्न पाउनुपर्छ नि त, आफ्नो आफ्नो आस्था त छान्न पाउनुपर्छ हो नि।
आफ्नो आस्थालाई छान्न पाउने अधिकार छ।
हजुर, म सुनिता आचार्य। मैले यहाँ टिचिङ गर्न थालेको 4 वर्ष भयो। तर यत्रो 4 वर्षको अवधिमा मलाई त्यस्तो केही पनि लागेन कि यहाँ धर्म प्रचार हुन्छ अथवा जबरजस्ती गराइन्छ। जुन कुरा आयो मिडियामा त्यो चाहिँ उहाँहरूले एकदम गहिराइमा नगइकन केही नबुझिकन प्रसार गर्नुभयो। बाबुलाई भेटाउनु भयो बाटोमा, तर बाबुको घर कहाँ हो, प्यारेन्ट्सको हो त्यो खोज्नु भएन, अभिभावकको अनुमति बिना भन्नुभयो।
ए त्यसो भए त्यो भिडियो जुन फोटो छ नि त्यो त स्कुलमा खिचिएको होइन, स्कुलको होइन, त्यो स्कुलकै नानी हो, बाबु हो, तर स्कुलकै विद्यार्थी हो तर बाहिर।
अभिभावक त खोज्नु पर्थ्यो उहाँहरूले। होइन, एकदमै होइन। बाबु हो त्यो हामीले मान्नुपर्छ, तर बाहिर बाहिर बच्चाहरूले जे गर्छ, के के गर्छ, जे पनि गर्न सक्छ, तर उसले गर्यो, उसलाई थाहा भएन गर्यो उसले, तर फोटो खिचेको आधारमा उहाँहरूले केही सत्य नबुझिकन त्यो पब्लिस गर्नुभयो मिडियामा, त्यो त ठुलो मिडियामा, त्यो चाहिँ एकदम गलत हो।
एकैछिन हामी त्यही विद्यार्थीसँग हामी अन्तर्वार्ता गर्छौँ।
बुझ्नु पर्थ्यो प्यारेन्ट्सको अनुमति बिना भनेर देखाइयो, जुन प्यारेन्ट्स उहाँ बाबुको प्यारेन्ट्स को हो भनेर देखाइएको छैन,
भनेको तपाईँले भन्न खोज्नुभएको यो
एउटा पनि प्यारेन्ट्सको भ्यू त्यहाँ लिएको छैन, केही छैन।
छैन, न्युज चाहिँ ब्यालेन्स छैन, सन्तुलित छैन।
त्यो त एकदम एकतर्फी भयो, जे देखियो त्यही छैन, एकदमै छैन, छैन। त्यत्रो मिडियाले त्यस्तो गर्छ भन्ने आश हामीलाई थिएन र हामीलाई एकदमै दुःख लाग्यो कि एकदम गलत प्रचार भयो, सत्य तथ्य नबुझिकन प्रचार भयो।
तपाईँ शिक्षक हुनुहुन्छ, अभिभावकले अथवा विद्यार्थीहरूले अब त्यसको खण्डन चाहिँ कसरी गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हामी त तयार छौँ खण्डन गर्न, आउनु पऱ्यो नि मिडिया फलोअपको लागि। उहाँहरूले एउटा कुरा देखाउनु भयो, त्यो इस्युले कतिजनालाई असर गर्छ, यहाँ पढिरहनु भएको बच्चाहरू, उहाँको अभिभावकहरू, हामी टिचर, हाम्रो फ्यामिली सबैजना जोडिएको छ नि।
त्यस पछाडि भनौँ न, अब स्कुलको विद्यार्थीहरूमा केही मनोवैज्ञानिक असर परेको यहाँले अनुभूति केही गर्नुभयो, थाहा गर्नुभयो?
असर त पर्छ। त्यत्रो मिडियामा हाम्रो स्कुललाई यसरी देखायो अथवा स्कुलै बन्द गरिदिन्छ कि, त्यो डर हुन्छ विद्यार्थीमा, हामीलाई पनि हुन्छ, नराम्रो लाग्यो हामीलाई पनि। तर एकदम सत्य तथ्य नबुझिकन केही नगरिकन त्यसरी प्रचार गरिदिँदा चाहिँ एकदम दुःख लाग्यो। बुझ्नु पर्थ्यो प्यारेन्ट्सहरूको भ्यू अथवा टिचरहरूको के छ त वास्तविकता भनेर आउनु पर्थ्यो उहाँहरू।
तर त्यो आउनु भएन।
यो समाचार सामग्री प्रसारण भइसके पछाडि प्यारेन्ट्सहरू आउनुभयो होला नि स्कुलमा, होइन?
आउनुभएको थियो, प्यारेन्ट्सहरू आउनुभएको थियो।
के भन्नुभयो उहाँहरूले?
उहाँहरू त सपोर्ट गर्नुहुन्छ, किन यस्तो देखायो, हामीले त त्यस्तो गरेको छैन, प्रचार पनि हुँदैन, हाम्रो बच्चाहरूलाई जबरजस्ती गरेको छैन, किन त्यस्तो देखायो भन्ने खालको कुराहरू आएको थियो।
म सजना नेपाल, म कोटेश्वर निवासी हो र मेरो दुईवटा नानीहरू यहीँ गुड सेफर्डमा पढेको हो। मेरो ठुलो छोरी पनि नर्सरीदेखि नै र सानो पनि अहिले नर्सरीदेखि पढेर सेभेन क्लासमा पढ्दैछ। तर जुन अहिले यो मिडियामा गुड सेफर्ड स्कुलको बारेमा आइराखेको छ त्यो चाहिँ एउटा चित्त नबुझ्दो कुरा हो होइन। यो कुरो कसले चाहिँ अब यो कसरी फिजायो, कसले रिसिभ गर्यो होइन, त्यो चाहिँ थाहा भएन। तर उहाँहरूले यहाँको जुन प्रिन्सिपल सर र म्यामले 20 वर्ष भयो यहाँ कोटेश्वरमा आएर एउटा निम्न शुल्कमा बच्चाहरूलाई एउटा राम्रो शिक्षा दिएर एउटा डिसिप्लिनमा होइन भने त्यसरी राम्रो शिक्षा दिइराख्नु भएको छ। कसलाई चाहिँ यो नराम्रो लागेको हो अथवा उहाँहरू क्रिस्चियन भएको भएर त्यसो गरेको हो होइन, रिसिभ गरेको हो, त्यो चाहिँ हामीलाई थाहा भएन। तर यो गलत कुरा हो। र जुन मिडियामा अहिले न्युज 24मा रवि लामिछानेले जुन न्युज देखाउनु भयो त्यो उहाँ एउटा त्यस्तो भनौँ न एउटा राम्रो एउटा मिडियाकर्मी भएर उहाँले कुनै पनि कुरालाई तथ्यमा नगइकन, गहिरेर त्यसलाई विचार नगरिकन एक्कासी मिडियामा देखाउँदाखेरि एउटा ठुलो गलत काम गर्नुभयो।
मिडियाकर्मी,
हामीले उहाँलाई चाहिँ ठुलो मान्छे नै एउटा राम्रो मान्छे सोचेका थियौँ, तर उहाँले यस्तो गलत काम गर्नुभएको लाग्छ मलाई चाहिँ।
तपाईँको पृष्ठभूमि जानौँ न। तपाईँ कोटेश्वर निवासी हुनुहुन्छ, होइन?
हजुर हजुर
कति वर्षदेखि तपाईँ कोटेश्वर बस्दै आउनुभएको छ? कति वर्षदेखि यो स्कुलको यहाँको नीति नियम, यहाँको प्रिन्सिपलको बारेमा तपाईँलाई थाहा छ?
हजुर
स्कुलको असल पक्ष तपाईँलाई के के थाहा छ र यसको नकारात्मक पक्ष के के थाहा छ तपाईँलाई?
हजुर। म आएको त यहाँ अब 19 वर्ष भयो होइन। मेरो श्रीमानहरू आउनुभएको त 35 वर्ष बढी 40 वर्ष हुन लागिसक्यो कोटेश्वरमा होइन। अब मैले चाहिँ मेरो सानो ठुलो छोरी भर्ना गर्न ल्याउँदाखेरि त्यही स्कुल खुलेको भर्खर 1 वर्ष भएको थियो होला सायद, त्यहाँदेखि मैले राखेको हो, नर्सरीमा ल्याएर भर्ना
10 वर्षसम्म तपाईँले पहिलो छोरीलाई यहाँ, तपाईँको जेठो छोरीलाई यहाँ पढाउनु भयो, त्यस पछाडि अर्को छोरी पनि यहाँ पढ्दै हुनुहुन्छ, होइन?
हजुर हजुर पढ्दैछ।
त्यो अवस्थामा चाहिँ तपाईँले यता अभिभावकको रूपमा प्रष्ट रूपमा भनिदिनुहोस् कि मानिसहरूले यो जान्न सकुन्, बुझ्न सकुन् कि अहिले यो स्कुलले धर्म प्रचार गर्यो, बालबालिकाहरूलाई चाहिँ बालबालिकाको इच्छा विपरीत, त्यसैमा पनि अभिभावकको इच्छा विपरीत धर्म प्रचार गर्यो भने जुन अनर्गल प्रचार गरिएको छ, यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँ प्यारेन्ट्स हुनुहुन्छ, साँच्चै स्कुलले धर्म प्रचार गरे हो?
त्यो ठुलो हजुर होइन, त्यो गलत हो। म पनि एउटा ब्राह्मण परिवारको हो होइन, उहाँहरू क्रिस्चियन हो, म ब्राह्मण हो। मेरो छोरीहरूलाई कहिले पनि सरहरूले बाइबल दिएर यो पढ, तैँले यो गर्नुपर्छ, तैँले प्रे गर्नुपर्छ, मेरो भगवान्को यो गर्नुपर्छ भनेर कहिले भन्नु भएन उहाँहरूले।
तपाईँहरू हिन्दू हो,
हजुर, आजसम्म पनि मेरो छोरी आफ्नो श्रद्धा हो, उहाँहरूको आफ्नो भगवान् मान्नुहुन्छ, हामी आफ्नो भगवान् हुनुहुन्छ। तर आज यत्रो वर्ष भयो मैले देखेको, उहाँले एउटा राम्रो शिक्षा दिनुभयो बच्चाहरूलाई, एउटा समाजमा अलिकति उभिन सक्ने, सबैको अगाडि उभिन सक्ने बनाउनु भयो होइन। उहाँहरूको ठुलो योगदान छ, मेरो छोरीहरूलाई राम्रो शिक्षा दिनुभयो। तर उहाँले कहिले पनि यो मेरो धर्म हो त मान भनेर कर गर्ने, किताबहरू दिने, बच्चाहरूलाई त्यो प्रचार गर्न पठाउने बाटोमा एउटा यो ठुलो गलत हो। यो कहिले गर्नु भएन उहाँहरूले।
तपाईँ यहाँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ कोटेश्वरमा, होइन? यो जब यो स्कुलको बारेमा, गुड सेफर्ड स्कुलको बारेमा पनि एउटा राष्ट्रिय टेलिभिजनमा जब प्रसारण भयो, अनर्गल प्रचार गरियो भनेर तपाईँले भन्नुभयो, त्यो सुन्दाखेरि तपाईँको छोरीहरूमा कस्तो खालको मनोवैज्ञानिक असर पर्यो?
हजुर हजुर हजुर। धेरै ठुलो यो यसले बच्चाहरूलाई ठुलो असर गर्दो रहेछ। किनभने मेरो छोरीहरू टेन्सन भयो, उनीहरूलाई पनि मेरो स्कुलको बारेमा यस्तो आयो, तर हाम्रो स्कुलमा त यस्तो छैन, कसले गरेको भनेर एउटा बच्चाहरूको म ठुलो खेलवाड गरेको हो कि बच्चाहरूलाई। तर त्यस्तो गर्नु राम्रो होइन मेरो विचारमा चाहिँ।
त्यसो भए यो स्कुलको अहिलेसम्म तपाईँ 10 वर्षसम्म तपाईँले आफ्नो जेठो छोरीलाई यही स्कुलमा अध्यापन गराउनु भयो, होइन?
हजुर हजुर।
धर्म प्रचार गरिएको, जबरजस्त गरिएको, प्रार्थना गर्नुपर्छ, तपाईँले बाइबल पढ्नुपर्छ भनेर भनिएको कुनै पनि एउटा प्रमाण पनि छैन।
छैन छैन, यो ठुलो गलत हो
तर टेलिभिजनमा देखाए जस्तै त्यो के हो त वास्तविकता?
यो अब मेरो विचारमा उहाँहरूले एउटा निम्न शुल्कमा बच्चाहरूलाई राम्रो शिक्षा दिनुभयो, एजुकेसन दिनुभयो होइन, राम्रो गर्नुभयो।
टेलिभिजनमा जुन सामग्री बनाइयो नि,
यो सायद अरू स्कुलहरूले रिस गरेको हो कि अथवा कसैले केही चित्त नबुझ्यो कि, तर आजसम्म सरहरूले हामी निम्न परिवारको भनौँ न सबै एउटै धनी मानी पैसा खर्च गर्न सक्ने त हुँदैन नि, तर एउटा निम्न शुल्कमा यति राम्रो शिक्षा दिएर यत्रो वर्ष सेवा गर्नुभएको छ, त्यो चाहिँ मलाई कसैलाई नपच भएको हो कि जस्तो पनि लागिरहेछ है।
भनेको धर्म प्रचारको कुनै पनि गतिविधि अहिलेसम्म तपाईँले केही पनि पाउनु भएको छैन।
छैन, अह छैन, त्यो कहीँ कदापि होइन।
यो गलत न्युज आएको हो यो।
त्यसो भए न्युज 24 टेलिभिजनले जुन खालको सामग्री प्रसारण गर्यो, त्यस पछाडि उसले फलोअप न्युज पनि राख्न सक्ला भविष्यका दिनमा, थाहा छैन, किनकि यो चासोको विषय बनिराखेको छ।
हजुर।
केही दिन अगाडि पनि केही व्यक्तित्वहरू स्कुलका तपाईँहरू प्यारेन्ट्सहरू आएर पनि प्रिन्सिपललाई भेटेर केही सान्त्वना दिनुभयो होइन, हामी छौँ भन्नुभयो। विद्यार्थीहरूलाई मैले यहाँ देखिराखेको छु, विद्यार्थीहरू हाम्रो पक्ष, स्कुलको पक्षमा हामी छौँ भनेर भनिराखेका छन्। उसले न्युज 24 टेलिभिजनले जब प्यारेन्ट्सलाई खोज्यो, उसले खोज्दै न्युज फलोअप गर्न खोज्यो भने तपाईँहरू त्यसको पक्षमा बोल्न, जे वास्तविकता हो त्यो बोल्न तयार हुनुहुन्छ?
एकदम एकदम नहुने कुरामा बोल्नु हाम्रो कर्तव्य हो। किनभने रवि लामिछानेले आज यति माथिसम्म पुग्नुभयो होइन, राम्रो काम गर्नुभयो, राम्रोमा बोल्नुभयो, राम्रोलाई न्याय दिनुभयो होला। तर आज यो कुनै पनि यो एउटा स्कुलमा यत्रो बच्चाहरू पढिरहेछन्, बच्चाहरूको भविष्यको माथि खेलवाड भयो, त्यो गर्नु गलत हो उहाँको। किनभने उहाँलाई त हामी बोलाएर माफी माग्नुपर्ने हुन्छ उहाँले।
तपाईँहरू अभिभावकहरू अब के कस्तो के गर्ने निर्णयमा पुग्नु भएको छ?
अब निर्णय त हामीले अहिले त खास छैन होइन।
केही छ तपाईँहरूको तयारी?
अब हामी यहाँ सबै मिलेर एउटा ऊ बनाउँछौँ होइन, त अहिलेसम्म हामीले त्यस्तो सोच राखेको छैन। अब सकेसम्म हामीले रवि लामिछानेलाई अगाडि ल्याएर उहाँसँग एउटा प्रष्ट कुरा राख्नु पर्यो, उहाँले पनि भन्नु पर्यो किन यस्तो गर्नुभयो होइन। तथ्य कुरामा नगइकन यसरी आरोप लाउनु त एउटा ठुलो गलत हो भन्ने जस्तो लाग्छ मलाई। हिन्दू हो, म नि हिन्दू हो, सबै हिन्दू मान्छे, ऊ क्रिस्चियन, ऊ मुस्लिम, ऊ भनेर त हामीले त्यस्तो सोच राख्न भएन नि। अहिलेको समयमा आएर त्यो त एउटा नराम्रो कुरा हो नि। उहाँहरू क्रिस्चियन हो, उहाँहरूले आफ्नो स्वेच्छाले गर्नुभयो, हामीलाई त हाम्रो बच्चाहरूलाई त त्यसरी जबरजस्ती उहाँहरूले लगाउनु भएको छैन नि। त्यो त एउटा ठुलो गलत कुरा हो यो।